सबैलाई सुस्वागतम, नमस्कार र शुभ दिन भन्न चाहन्छु। म जयराम दुलाल, शङ्खरापुर नगरपालिका वडा नम्बर 5 निवासी। हरिहर नगर टोल विकास संस्थाको परिकल्पना अनुसार र स्थानीय भद्र भलाद्मी र स्थानीय नागरिकको सहभागितामा 2078 सालदेखि हामीले हरिहर नगर टोल विकास संस्थाले हरिहरको मन्दिर बनाउने जुन परिकल्पना राखेका थियौँ, त्यसका लागि साकार गर्न सबै यस वडा तथा वडावासीहरूको साथ सहयोग र शङ्खरापुर नगरपालिकाको बजेट विनियोजनका क्रममा सुरु भएर 2 वर्षमा यो सम्पन्न भएको छ। यही साल 2082 साल असार 27 गते यो मन्दिरको प्राण प्रतिष्ठासहित अहिले सञ्चालनमा आएको बेहोरा सबैलाई जानकारी गराउन चाहन्छु। यसका लागि मन्दिर बनाउनका लागि शङ्खरापुर नगरपालिकाबाट र बागमती प्रदेश सरकार पर्यटन विकास मन्त्रालयबाट र हाम्रो सहयोगी, हाम्रो छिमेकी तथा सहयोगी कागेश्वरी मनोहरा नगरपालिकाबाट र राष्ट्रिय सरकारी बजेट विनियोजन भएको छ भने स्थानीय बुबा आमा दाजुभाइ दिदीबहिनी सबैबाट गरेर करिब लगभग 65 लाखको हाराहारीमा यो मन्दिर निर्माण सम्पन्न भएको। अझै निर्माणको पूर्वतर्फ पोखरी बनाउनेको लागि शङ्खरापुर नगरपालिकाले केही रकम विनियोजन गर्नुभएको छ भने मन्दिरभन्दा उतापट्टि, पोखरीभन्दा उतापट्टि धारा पनि हामीले राख्ने भन्ने हाम्रो परिकल्पना छ। यहाँ स्थानीय समुदायबाट धेरै रकम सङ्कलन भएर सबै हात साथ दिएर मानवमुठीको अवधारणा अनुसार 64 शिवलिङ्ग निर्माण भएको छ भने बुढानीलकण्ठको मन्दिर स्थापना भएको छ। पछाडिपट्टि राधाकृष्णको अनि राधाकृष्णको मन्दिर, मनोकामना माई र बङ्गलामुखीको माई समेत निर्माण भएको छ भने स्थानीय धर्मवीर दाताबाट नवदुर्गाको मन्दिर हालै स्थापना भएको छ र सप्तऋषि पनि यही मन्दिर निर्माणकै क्रममा सप्तऋषि समेतको प्राण प्रतिष्ठा भएको हुनाले अब आउने साल अक्षय तीर्थको दिन वार्षिकी पर्छ। त्यो वार्षिकी पूजामा सबै धर्मावलम्बीहरूलाई यस मन्दिरमा आउन र दर्शन गर्नका लागि सबैलाई हार्दिक आह्वान गर्छु, निमन्त्रणा गर्छु। हस्, धन्यवाद, नमस्कार।
अहिले साथीहरू हामी चाहिँ यताको बारेमा नि बुझ्यो, मन्दिरको बारेमा नि के कस्तो हुँदैछ भनेर ठ्याक्क हाम्रो यताको अब दाइ आउँदै हुनुहुँदो रहेछ है। ठ्याक्क लाएर उहाँलाई सोध्यौँ, उहाँले हामीलाई पूर्ण जानकारी चाहिँ दिनुभयो के कसो हो भनेर होइन।
जस दामी नै पाराले दिनु।
जे होस् धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद उहाँलाई। ठाउँ चाहिँ एकदमै बवाल बनाएको छ है, मैले चाहिँ सोचेको थिएन।
अझ पनि स्थापना हुन बाँकी नै छ धेरै चिजहरू होइन, बिस्तारै बिस्तारै
उहाँले भनेअनुसार चाहिँ एकदम जे होस् बन्दैछ, पूर्ण निर्माण अझ पनि हुँदैछ, पूर्ण निर्माण नभनौँ निर्माण हुँदैछ है।
रकमहरू नि सङ्कलन हुँदैछ, त्यही भएर पनि अब
अनि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। यहाँ
फ्रेस
बाक्लो होला, ल हेर्नु तपाईँहरूलाई यो सबै के कति कति होला यो यत्रो यत्रो एक बित्ताभन्दा नि बढी छ कि यो। यहाँ चाहिँ डेन्जरै भएको थियो है, पुग्लुङ पुग्लुङ लडिरहेको थियो त्यो जस्ता माथि पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले। अब त्यही हो, अब चाहिँ हामी यहाँबाट काटेकै घुम्दै जान्छौँ है। त्यहाँ माथि डाँडामा पनि सेतै छ, अलि बढी पानी पऱ्यो भने चाहिँ हिउँ नै पर्थ्यो होला सायद होइन भाइ हो?
हो
अनि कस्तो भइरहेछ, मजा आइरहेछ
मजा आइरहेछ तपाईँको
है भाइहरू? दनाएर कस्तो मामफुली। त्यही हो, अब गीत बजिरहेछ है, कपिराइट लाग्छ अब। Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। धेरै पछिको भ्लग, जहिले डेली भ्लग राख्छु भन्छु, मामफुली कहिले के हुन्छ कहिले के हुन्छ है, राख्न पाइरहेको छैन। अहिले चाहिँ किन राख्न पाइरहेको छैन भन्दाखेरि चाहिँ म अहिले हाम्रो स्वतन्त्र उम्मेदवार हाम्रो रूपक सिमखडा दाईलाई जिताउँ अभियानमा हिँडिरहेको छु है। खासमा भ्लगबाट प्रचार प्रसार गर्नुपर्ने हो है, तर भ्याइएन कि अब केटाहरू मिलाउनु पर्ने, साथीभाइ यताउता, अब उता साथीभाइको फ्यामिलीहरूलाई नि अब कन्भिन्स गराउनु पऱ्यो है, स्वतन्त्रलाई भोट हाल्नुपर्छ। किन भन्दाखेरि अहिले पार्टीको विश्वासै छैन कि, जब चाहिने बेला हुन्छ त्यही बेलामा ऊ हुँदैन, दिमाग खराब पान पराग है। त्यही हो, अब साथीभाइ भनेको आफन्त सबै छँदैछ है। यो पार्टीले गर्दा चाहिँ देश बिग्रिसक्यो कि, अब जनतै नभइसक्यो मामफुली, अब कार्यकर्तै कार्यकर्ता छ देशमा है। अब देश चाहिँ यस्तै खतम हुँदै जाँदैछ है। रूपक सिमखडा दाई चाहिँ हाम्रो स्वतन्त्रबाट उठ्नु भएको हो, एकदम समाजसेवी दाई हो है। उहाँले चाहिँ अब विकट ठाउँमा गएर ज्याकेटहरू बाँड्नेदेखि लिएर अब परेको बेलामा साथीभाइ सबैलाई सहयोग गर्ने है। अनि यो हाम्रो जस्तै पुलिस प्रशासन अब ट्राफिक उहाँहरूलाई पनि सहयोग गर्नुभएको छ, यो सहयोग गर्नुहुन्छ है। एकदम राम्रो मान्छे, एकदम हेल्पफुल मान्छे हुनुहुन्छ हाम्रो दाइ चाहिँ है। अनि त्यही भएर चाहिँ यसपालिको छाप चाहिँ भोटमा क्यापमा है, क्यापमा छाप लगाइदिनु होला। प्रत्यक्षमा समानुपातिकमा चाहिँ विचार गर्छौँ हाम्रो साथीभाइहरू तन्ना। अब त्यही हो, सकल कुरा भइरहेछ के कसो गर्ने।
कसलाई भोट दिने है, देशको अब त्यस्तै छ पारा है। अब मेरो त्यही अब रूपक दाई चाहिँ कस्तो भन्दाखेरि पार्टीबाटै जित्ने हो, मलाई चाहिँ यस्तो लाग्छ है यता चाहिँ। अब किनकि दाइले त्यति चिनेको छैन नि त यतातिर, अब एकदम राम्रो मान्छे हो उहाँ चाहिँ है। अनि अस्ति मेरो पोस्टमा एउटा साथीले कमेन्ट गर्नुभएको थियो, भोट खेर नफालौँ अर्कोलाई भोट हालौँ भन्ने यस्तो कुरा गर्नुभएको थियो। अब त्यही हो, भोट खेर गयो नि अब राम्रै मान्छेलाई खेर जाओस् कि, दाल केमा पक्यो केमा पकोस् कि है। मेरो कुरा चाहिँ त्यही हो है। किन भन्दाखेरि मेरो भोटले दिएर पछि मैले नै पछुताउनु नपरोस् है, मेरो त्यही हो कुरो। मेरो एक भोट मात्र होइन कि अब मेरो आसपासको जो जति पनि हुनुहुन्छ अब सबैलाई त्यही नै भन्छु है। अनि त्यही हो, अब अरू त के नै भन्न सकिन्छ र है, मलाई त अरू केही भन्न नि मन लाग्दैन। अब यो राजनीतिबाट अलिक टाढा भएको मान्छे हो म है, जनता बन्न चाहन्छु म चाहिँ है। त्यही हो, अब अरू त के नै भनिन्छ र। अब कुनै दिन अब रियाक्ट भिडियोहरू यताउता अब भयो भने त त्यस्तो कुरा आइ नै हाल्छ। कुनै दिन अब बोल्नु नि बोलाउँला है, चुनावमा चाहिँ यस्तो बोल्नु स्वाभाविक कुरा नि होइन, मान्छे कुटपिट नगरौँ, चुनाव माहौल छ है, आनन्दले बसौँ। त्यही हो मेरो कुरा चाहिँ है। अब मिलेर जाउँ, अघि बढौँ, जसरी पनि देश बनाऊ भन्ने कुरो हो। अनि त्यही हो, यसपालिको भोट चाहिँ क्यापमा हालिदिनु होला है, किन भन्दाखेरि राम्रो मान्छेलाई दिनुपर्छ। बरु भोट काटे नि काटोस्, हारे नि हारोस् है, सही मान्छेलाई चाहिँ दिनु पर्यो। मेरो कुरो चाहिँ त्यही हो है। अब अरू भनेको त्यस्तै हो, अब धेरै बोल्न आउँदैन है। आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। अनि त्यही हो, डलर झर्न बाँकी छ, मामफुली भिडियो राख्न पाइरहेको छैन, आउँछ चाँडै, डेली भ्लग नै आउँछ, हेर्दै बस्नु होला है त गाइज। अहिले ट्याक्क लाएर निस्केको है घरबाट। अहिले चाहिँ म टक्क लाएर यो विश्वम्भरा पालबारीमा पर्ने हरिहर महादेव होला सायद है, त्यहाँ जाँदैछु। किन भन्दाखेरि म त्यहाँ गएको छैन, भगवान् दर्शन गर्दैछु र आफ्नो ठाउँहरू पनि यसो प्रमोट त गरिदिनु पर्यो है, गएर घुमिदिनु होला। मैले त्यहाँ चाहिँ दामी देखाएको थिएँ, अब भित्र चाहिँ पसेको छैन कि मन्दिरभित्र। अनि त्यही हो, अब लाग्दैछु म चाहिँ है। म चाहिँ त्यो ठाउँ पुग्न लागिसकेँ है। यताबाट माथि गयो भने चाहिँ हाम्रो विश्वम्भरा नारायण थान है, के भन्थ्यो हो, नारायण थान, विश्वम्भरा नारायण थान भन्ने हुन्छ क्यारे है। यहाँबाट सिधै माथि गयो भने चाहिँ अनि यहाँबाट जानुपर्छ है। साथीको बाइक देख्यो यहाँ, त्यसलाई एक कल हान्छु है, त्यो नि सँगै जान्छ कि मामफुली। मेरो यहाँ अलार्म बजिरहेछ कि फेरि पनि रहेछ यहाँ है। ठ्याक्कै यो चाहिँ हाम्रो एमटी भ्लग है। त्यो बाइक देखेर रोकिहालेँ के
सब्सक्राइब गर्नु पर्यो हामीलाई पनि, यसो माया दिनु पर्यो।
के अरे अन्त
तपाईँहरूको न्यानो न्यानो मायाको हामीलाई धेरै जरुरत छ होइन। म चाहिँ अब यतिकै बसिरहेको अब एकछिन बोर भयो।
जाउँ त त्यहाँ माथि हरिहरसम्म, हरिहर मन्दिर जाउँ।
त्यहाँ मन्दिर छ नि त, जाउँ त, let's go.
त्यही हो है, एक्लै भयो भने अलिक झ्याउ पनि हुन्छ, ट्याक्कै यसलाई नै भेट्यो। त्यही हो, जे हुन्छ राम्रोको लागि हुन्छ भने चाहिँ त्यस्तै हो होइन। क्यापमा यताबाट माथि चाहिँ यहाँ गयो भने चाहिँ तेलकोट पुग्छ है। यताबाट यस्तो यही बाटो हुँदै यस्तो छड्किन्छ, त्यहाँ हो तेलकोट चाहिँ। यहाँबाट चाहिँ त्यही हो, म प्रायः चाहिँ यो बाटो हिँड्थेँ, पछि चाहिँ उता चाङ्गोबाट बाटो राम्रो बनेपछि चाहिँ चाङ्गोबाटै हिँड्नु थालेको छु है। त्यही हो। अनि मन्दिर चाहिँ यतै छ है। यो बाटो सिधै गयो भने चाहिँ नगरकोट पुग्छ, मैले अगाडिदेखि पनि भनिरहेको छु है। यदि तपाईँहरू काठमाडौँबाट भ्लग हेर्दै हुनुहुन्छ भने काठमाडौँबाट नगरकोट जान चाहनुहुन्छ भने चाहिँ यो बाटो जानु होला है। यो पनि काठमाडौँ नै हो, यो खलापारी यताबाट चाहिँ यो चाहिँ भक्तपुर हो कि। अनि तपाईँहरू जाने बेला चाहिँ जहिले उता कोटेश्वरबाट एक राउन्ड घुमेर जानुहुन्छ कि, त्यो चाहिँ लास्टै नै टाढा पर्छ है। त्यही हो। यहाँ पनि प्लटिङले गर्दा चाहिँ यो पानी पऱ्यो भने चाहिँ अलि लड्न सक्ने चान्सेस धेरै हुन्छ, माटो रहेछ कि, किनकि यो ढलानको बाटो हो। मैले भनेको मन्दिर चाहिँ यही हो है। ल अहिले साथीहरू, हामी चाहिँ ट्याक्क लाएर मन्दिरमा आइपुगिसकेका छौँ है। हर हर मन्दिर देख्न सक्नुहुन्छ। त्यही हो, अब यसो मन्दिरको भित्रहरू हेर्नु होला है।
सबैलाई सुस्वागतम, नमस्कार र शुभ दिन भन्न चाहन्छु। म जयराम दुलाल, शङ्खरापुर नगरपालिका वडा नम्बर 5 निवासी। हरिहर नगर टोल विकास संस्थाको परिकल्पना अनुसार र स्थानीय भद्र भलाद्मी र स्थानीय नागरिकको सहभागितामा 2078 साल देखि हामीले हरिहर नगर टोल विकास संस्थाले हरिहरको मन्दिर बनाउने जुन परिकल्पना राखेका थियौँ त्यसका लागि साकार गर्न सबै यस वडा तथा वडावासीहरूको साथ सहयोग र शङ्खरापुर नगरपालिकाको बजेट विनियोजनका क्रममा सुरु भएर 2 वर्षमा यो सम्पन्न भएको छ। यही साल 2082 साल असार 27 गते यो मन्दिरको प्राण प्रतिष्ठासहित अहिले सञ्चालनमा आएको बेहोरा सबैलाई जानकारी गराउन चाहन्छु। यसका लागि मन्दिर बनाउनका लागि शङ्खरापुर नगरपालिकाबाट र बागमती प्रदेश सरकार पर्यटन विकास मन्त्रालयबाट र हाम्रो सहयोगी, हाम्रो छिमेकी तथा सहयोगी कागेश्वरी मनोहरा नगरपालिकाबाट र राष्ट्रिय सरकारी बजेट विनियोजन भएको छ भने स्थानीय बुबा आमा दाजुभाइ दिदीबहिनी सबैबाट गरेर करिब लगभग 65 लाखको हाराहारीमा यो मन्दिर निर्माण सम्पन्न भएको। अझै निर्माणको पूर्वतर्फ पोखरी बनाउनेको लागि शङ्खरापुर नगरपालिकाले केही रकम विनियोजन गर्नुभएको छ भने मन्दिरभन्दा उतापट्टि पोखरीभन्दा उतापट्टि धारा पनि हामीले राख्ने भन्ने हाम्रो परिकल्पना छ। यहाँ स्थानीय समुदायबाट धेरै रकम सङ्कलन भएर सबै हात साथ दिएर मानवमुठीको अवधारणा अनुसार 64 शिवलिङ्ग निर्माण भएको छ भने बुढानीलकण्ठको मन्दिर स्थापना भएको छ। पछाडिपट्टि राधाकृष्णको अनि राधाकृष्णको मन्दिर मनोकामना माई र बङ्गलामुखीको माई समेत निर्माण भएको छ भने स्थानीय धर्मवीर दाताबाट नवदुर्गाको मन्दिर हालै स्थापना भएको छ र सप्तऋषि पनि यही मन्दिर निर्माणकै क्रममा सप्तऋषि समेतको प्राण प्रतिष्ठा भएको हुनाले अब आउने साल अक्षय तीर्थको दिन वार्षिकी पर्छ। त्यो वार्षिकी पूजामा सबै धर्मावलम्बीहरूलाई यस मन्दिरमा आउन र दर्शन गर्नका लागि सबैलाई हार्दिक आह्वान गर्छु, निमन्त्रणा गर्छु। हस्, धन्यवाद, नमस्कार।
अहिले साथीहरू हामी चाहिँ यताको बारेमा नि बुझ्यो, मन्दिरको बारेमा नि के कस्तो हुँदैछ भनेर ठ्याक्क हाम्रो यताको अब दाइ आउँदै हुनुहुँदो रहेछ है। ठ्याक्क लाएर उहाँलाई सोध्यौँ, उहाँले हामीलाई पूर्ण जानकारी चाहिँ दिनुभयो के कसो हो भनेर होइन।
जस दामी नै पारेर दिनु।
जे होस् धेरै धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद उहाँलाई। ठाउँ चाहिँ एकदमै बवाल बनाएको छ है, मैले चाहिँ सोचेको थिएन।
अझ पनि स्थापना हुन बाँकी नै छ धेरै चिजहरू होइन, बिस्तारै बिस्तारै
उहाँले भनेअनुसार चाहिँ एकदम जे होस् बन्दैछ, पूर्ण निर्माण अझ पनि हुँदैछ, पूर्ण निर्माण नभनौँ निर्माण हुँदैछ है।
रकमहरू नि सङ्कलन हुँदैछ, त्यही भएर पनि अब
अनि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला यहाँ है। त्यही हो, नम्बरहरू पनि यहाँ छोडिएको छन्, खै नम्बर छैनन्, जे होस् तपाईँहरू आउनु होला यहाँ। यहाँ चाहिँ अब दिवाकर दाईहरू, अब सीताराम दुवाल, उहाँ अघि उहाँहरूलाई चाहिँ सम्पर्क गर्नु होला है।
सीताराम दुलाल
यो ठाउँ चाहिँ बवालै बन्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब त्यही हो, यो ठाउँ भविष्यमा एकदम राम्रो तीर्थस्थल बनोस्, हाम्रो
हाम्रो वरिपरि गाउँ समाजको ठाउँ राम्रो भयो भने चाहिँ अब हामी पनि खुसी होइन, सबैजना खुसी।
धार्मिक तथा पर्यटक स्थल बनोस् भन्ने चाहिँ मेरो चाहना हो।
पर्यटकीय स्थल
अनि यही सिलसिलामा चाहिँ मैले सकेको प्रमोट चाहिँ गर्ने गरिरहेको छु है, यतै नजिकैको।
हाम्रो चाहना हो, वरिपरि आफ्नो होइन।
त्यही हो, बबालै छ ठाउँ, तपाईँहरूले देखि नै सक्नुभयो होला है।
जाउँ न त्यहाँ माथि कफी खाएर आउने हो त, माथि गएर कफी खाएर आउने।
एकचोटि नजाउँ, त्यही हो, भिजिट गरिदिनु होला एकचोटि है, एकदम राम्रो छ। मैले तपाईँहरूलाई लोकेसन नि दिइ नै सकेको छु है। यताबाट भित्र हो यो कार्तिके जाने बाटो, तेलकोट जाने बाटो, त्यही हो,
अब यहाँ यो बाटो गयो भने चाहिँ तेलकोट, नगरकोट भक्तपुर पुग्छ।
बबालै छ, आइदिनु होला, घुमिदिनु होला। मन्दिरमा अनैतिक कामहरू चाहिँ नगरिदिनु होला है, म चाहिँ त्यही भन्छु। किन भन्दाखेरि चाहिँ यो कपाल सपाल बसेर खत्तमै पारिदिइसक्यो, त्यो चाहिँ नगरिदिनु होला है।
है
मेरो चाहिँ त्यही कुरा हो, अरू त के भनौँ र।
कहाँबाट आएछ त? हाम्रो अर्को भाइ पनि आयो ल।
अनि ल, welcome to my vlog.
Hello guys. Hello guys.
ठिक छ भाइ, के छ? ठिक छ, ठिक छ, ठिकै छ।
ए ठिक छ नि, तपाईँ के छ?
ल त्यही हो, अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको है।
कहाँबाट?
अब आजको दिन चाहिँ यस्तै भयो।
म तपाईँको भिडियो हेरेर पसन्द
अब त्यही हो, अब
के गरेर बसिरहेको त?
धेरै बोल्न आउँदैन मलाई, तपाईँहरूलाई थाहा छँदैछ।
म त्यो तल गएको मन लाग्यो साइड नि अनि पर्छ।
अब एकछिनमा भेटौँला है त गाइज। भाइहरूको एमटीहरूको कुरा हुँदैछ यहाँ, एमटी राई जानलाई एमटी नै एमटी छ कि होइन, एमटी हुड।
एमटी हुँदैछ, एमटी हुँदैछ, एमटी हुँदैछ।
ल है त साथीहरू, हामी चाहिँ अहिले टक्क लाएर अब अल्छी लाग्यो, यसो चटपटै खानु मन लाग्यो। यहाँ चाहिँ दामी बनाउँछ त्यो जस्ताको तरामा है। अनि त्यही केटाहरूले चाहिँ कफी खान जाउँ भन्थ्यो माथितिर, अब कफी सफी खानुभन्दा नि अब अल्छी लागिरहेछ होइन, यसो चटपट चाहिँ खाइदिउँ भनेर। चटपट है, बवाल छ यहाँको चटपट,
त्यो गाडीको त्योबाट सिसा खोले जस्तो माथिको खोलेर झन्डा हल्लाउँदै हिँड्न आएको थियो क्या।
त्यही त
न दामी छ कि चटपट चाहिँ।
हो, मुखैबाट पानी आयो मेरो त।
हो,
मसला भएको होइन।
कडा छ है,
मिठो रहेछ।
एकदम बवाल। आउनु होला यो बाटोमा हो है। ल है त साथीहरू, धेरै पछि पानी परिएको छ है।
चटपट नि मिठो लाएर अर्को एउटा नि थप्यो। पानीले चाहिँ बिजो गर्ला जस्तो लाग्यो। यो साथीहरू पानी त डेन्जर पऱ्यो त आम्मामा, ल है भयङ्कर पऱ्यो है भयङ्कर। यहीँ अड्क्यो हामी त, चट्याङ लाएर तर्स्यो है। झन् झन् ठुलो पानी पऱ्यो त केटा हो। हाम्रो आजको भ्लग चाहिँ यही सिकिन्छ कि क्या हो, सुरु हुन नपाउँदै क्या हो यो। अब त असिना असिना आयो त मामफुली, यहाँ चाहिँ असिनै असिना आयो अब त। ल ए ल असिना असिना, बाटोभरि असिना भइसक्यो अहिले त, बाटोभरि असिना। ल ल है देख्न सक्नुहुन्छ गाइजहरू। ल ल है त साथीहरू, हामी चाहिँ अहिले निस्केको यस्तो जाडो छ कि है मामफुली। आजको दिनमै फेरि ज्याकेट नलाए बेला पऱ्यो कि, सधैँ हाफ ज्याकेट कि फुल ज्याकेट लाउने म, यसको त्यही हालत छ। वाइल्ड चिसो है। माथि जर्सिन पौवामा चाहिँ डेन्जर हिउँ परे जस्तो असिना परेको रहेछ क्या। त्यहाँ हाम्रो साथी दाजुभाइहरूले लाइभ राखिरहेको थियो है, डेन्जर भइरहेको रहेछ मामफुली हो। हिमालतिर त डेन्जर हिउँ पऱ्यो होला केटा हो यार। साथीहरू लास्टै जाडो छ है, जाडोमा यसो रम अलिकति हान्न परिहाल्यो है, टक्क लाएर। उल्का जाडो छ नि उल्का मामफुली, यस्तो चिसो छ कि कुरै छोडिदिउँ है। अनि टक्क लाएर खाजामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, मिक्स करेन्ट केटा हो, जाडोको लागि बबालै है। ल त्यही हो, चाखेहरू टक्क लाएर। सही बनाएको छ यार बुढीले। चढाउ जाडोको लागि बबाल है। त्यही हो, because I love danger रे। यस्तै हो, ट्याक्क लाएर यो खान्छु। मुकब्याङ भिडियो चाहिँ बनाउँदिनँ है, कि बनाइदिउँ? नबनाऊ आज, किनकि ग्रुपमा बनाउनु पर्छ मुकब्याङ भिडियो चाहिँ। यो खान्छु टक्क लाएर अनि बाहिर जान्छु होला है। माथि चाहिँ बब्बालै असिना परेको रहेछ यो उमा के भन्छ पौवामा, खतरनाक। त्यो भिडियो नि अलिकति राख्छु, त्यही हो, एकछिनमा भेटौँला है त गाइस। हामी चाहिँ घुम्न जाँदैछौँ है, अनि यो घुम्रे चाहिँ एक्सिडेन्ट भएछ, पिके भएर घुम्रेको यहाँ खोत्ता ल्याममै गएछ है। अब त्यही हो, हामी चाहिँ यसो घुम्न जान्छौँ।
ल उही घडी खोइ त,
ल घडी नै हरायो क्या हो,
ल मुज
लड्ने बेलामा हराइ यहाँ यहाँ कि यहीँ
लड्ने बेला घडी हरायो अब
खोइ कहाँ
यहाँतिर हेर त,
कन्टेन्ट पो भइदिरहेको त। ल यस्तै होला है, हल्का रमाइलो जाडो जाडो छ, टोपी सोपी लाएर आइयो। अब हामी चाहिँ यसो गाडी सौलाई लिन जान्छौँ है, कौस दाईलाई, पुलिस दाईलाई। अब गाडी सौलाएको ए प्र्याङ्क हान्नु न, प्र्याङ्क हान्नु, भेटेन भनौँ है।
घडी यहाँ खसिरहेको रहेछ, त्यसको घडी कता
ल त्यतै खसिया जस्तो भनेर गफ हानिदेऊ न है। ल घडी चाहिँ यहीँ रहेछ त्यसको होइन। बिके भाइ भेटायो घडी छैन है, त्यसलाई हल्का रमाइलो हुने भयो।
छैन,
अब कन्टेन्टमाथि अलिक ट्विस्ट हुने भयो। भेटायो?
घडी हरायो, हरायो नि बुझी।
अनि कहाँ अघि थियो कि थिएन नि?
थाहा छैन, यादै भएन रे यसलाई।
खोइ मलाई नि यादै भएन भने।
ल त्यहाँ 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 लड्ने बेला खस्यो कि क्या हो त?
यहाँ फोटोमा हेर्छु नि त,
खोइ छोडिनँ अब,
छोडिदिने? कति जाने घडी?
के थाहा गिफ्ट आएको होइन, गिफ्ट आएको हो होइन, दाइको हो
गर्लफ्रेन्डको गिफ्ट? गर्लफ्रेन्डको? को दाइ नि विदेशबाट ल्याइदियो हो?
होइन, त्यस्तो डुप्लिकेट घडी
अबे साले महँगो जाने हो नत्र त
होइन।
हाम्रो गाडीको आवाज चाहिँ खतरा छ है, डेन्जर छ गाडीको।
फोटोमा त रहेछ।
यो मनिषसँग छ कि घडी?
घडी घडीसरी
तेरो घडी
तेरो घडी कसरी हुन्छ त?
माया मारिदिइसक्यो अब हामीले।
तेरो हातको घडी मैले के खोलेको तँलाई थाहा हुँदैन?
खै त माछी मारेको
जाउँ, पौवामा त खसेको छैन रहेछ तेरो, यहीँ गाडीमै खस्छ।
सही हो।
तेरो घडी उ त्यहाँ छ, त्यहाँ छ, जिस्किदिए दिदियो भाइ यार बिचरा।
कहाँ कहाँ माछी मारेहरू चुटिरहेको रहेछ म घडी नि।
ल है साथीहरू, हामी चाहिँ टक्क लाएर जाँदैछौँ है। जस पानी सानी परेर बाटो चाहिँ बवाल भइरहेछ है, त्यही हो। तिमीहरू जाने जाउँ न, सँगै जाउँ त।
म त चिसो लागिरहेछ क्या माथि हिउँमा।
गाडीमा आन्ला के भएर, गाडीमा आने के भएर अझ जाउँ, गाडीमा आउनु त के भएर जाउँ।
जाऊ तिमीहरू गएर आऊ। मलाई चाहिँ यहाँ चिसो लागिरहेछ। म त्यहाँ बेग्रनाथ आउनु भएको छ
बल्ल बल्ल ढकाल ल्याइरहेको छ दाइ हामीले त।
अँ ए माटो छ ल, ल ऊ त्यहाँसम्म जाउँ न त, सँगै आउनु।
त्यहाँ फेरीमा। त्यहाँ त्यहाँ ल त्यहाँ म चाहिँ यहाँ झर्छु, तिमीहरू चाहिँ माथि जाउला नि।
ल दाइ ल। हेलो आवास भाइ, हाम्रो आवास भाइ चाहिँ छोरोल्पा कि कहाँ गएर आएको थियो यार। यस आइसकेछ भाइ नि है। यस भुङ्गा मरेर आएछ, धन्न बेलामै फर्केछ। अहिले नभए पानीले फक्टअप हुन्थ्यो। त्यही हो। ल welcome to my vlog भाइ। कहिले आइस?
हिजो फर्केको नि दाइ।
कहाँ गएको अरे? अँ रमाइलो भयो नि, धन्न टाइममा फर्केँ, नभए त म्या हिउँले डेन्जर गाह्रो पार्थ्यो नि।
हामी ठ्याक्क झरेको फेरि हिउँ परिरहेको थियो।
सही हो, जस भएर ठिक टाइममा पुग्यो। त्यही हो अब। खाजा खायो। अब दाइ चाहिँ ऊ त्यहाँ उमा झर्छ अरे।
माथि झार जाउँला दिदीमा यिनीहरू माथि जान्छ। ल अब म यसैमा जान्छु है।
ल त्यही हो, अब हाम्रो चाहिँ प्लान यस्तो हो, हामी चाहिँ माथि जान्छौँ
थाहा छैन दाइ।
होइन। ल त्यही हो। ल अब
हाम्रो चाहिँ यस्तै हो, यहाँ हाम्रो दाइहरू हुनुहुन्छ। आज चाहिँ मैले भ्लग गरेँ है फेरि। यहाँ बिगी भाइ, मनिष भाइ के छ?
ठिक छ ठिक छ।
मनिष भाइ त खुङ्खार है फेरि। बिगी त फेरि यहाँ आर्मर सार्मर लगाएर आइरहेको छ, युद्ध खेल्न जान्ला जस्तो हामी चाहिँ। निर्मल दाई हेभी राइडर ड्रिप हानिन्छ अहिले। आज दाई भएर ड्रिप हानेछ नि निर्मल दाईले। बिस्तारै क्या, वाह क्या राम्री।
खुब केटी जिस्काउनु पऱ्यो बाफ्रे।
जिस्काउनु परेन भने केटी भने जिस्काउनेलाई बना भने।
के बोले भाइ?
के
क्या राम्री रे।
कुन दिन थुनिदिन्छ होला यार
हेलो गाइज, हामीहरू चाहिँ यहाँ यस्तो जाडोमा चिया खाएर लागिसकेका छौँ हाम्रो गन्तव्यतिर। हामी चाहिँ तपाईँहरूलाई एकदम राम्रो राम्रो एकदम ए क्वालिटीको भ्लग देखाउने छौँ।
अब माथि मिल्यो भने चाहिँ तपाईँहरूलाई त्यही हो, अब आइस आइस देखाउँछु है।
पौवा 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 कहाँ हो जङ्गल मात्र जङ्गली जस्तो त।
हामी जङ्गलमा आएको।
हामी चाहिँ गाई आज यो मनिष भाइलाई जङ्गलमा छोड्दा हो, हेर्नु न भूत जस्तो छ। हाम्रो पछाडि चाहिँ बाइकहरू पनि छ। सो यो मेरो सेनापतिहरू आइरहेको छ पछाडि। के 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 खाएको नि के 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 के। सो यो केटा हो,
हिउँ हिउँ हिउँ।
You you you
ओइ ओइ ओइ, घुमाउँछु।
ओइ ड्रिभ ओइ घुमाउँछु स्वाग, घुमाउँछु स्वाग। त्यहाँबाट बोल यसरी यो लक त गर, लक गऱ्यो ओइ, त्यो लगै भएको छैन त्यो।
यो ल अबुई अबुई, नयाँ हेर्नु त टायर सबै
के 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 रे रे it's fresh. ल्याउँछु बाइक, घुमाउँछु स्वाग, घुमाउँछु स्वाग।
रङ साइडबाट त नजाउँ न, घुमाउँछु। हामी जसरी नै जोसिएर आयो भनेर, जोसिएर टिप्पर आयो भनेर अहिले हेर्नु के अरे। खलासी है म, खलासी।
बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
अब आयो है, अब आयो। यता जङ्गलमा, यता जङ्गलमा, उता जङ्गलमा,
ऊ सुकिसक्यो सब।
बारीतिर बारीतिर हेर्न।
बारीतिर बबाल रहेछ, गाडी चिप्लिराख्ला है।
अघि त कति कति चिप्लिने गरी के, चिप्लिएर मिलनको घुँडा गयो।
अँ नि है,
यति मात्रै होला अब त्यस्तो नभने हो।
यो चाहिँ आइस माथि माथि
माथि पर्छ भयो, माथि माथि पानी हेर।
यतातिर थोरै उताबाट यता
देखाउनु ल, जहाँ पनि जे पनि गरिदिने यार।
मात्रै हो माथि सेतो देखेर त्यो उता पर पर है, सेतो देखिरहेको थियो अघि त पुरा सेतो के, कपाल फुले जस्तो के।
अँ अँ भने अलि छेउमा हिँड्नु त दाइ। केटा हो, आइसै आइस हो,
अच्छा
आइसै आइस छ यतातिर नि रनिङ हानिरहेको छ।
बियरमा आइस क्युब हाल्नुपर्छ बियरमा।
औडा हानिरहेछ।
क्यों हिला डाला ना?
ल है त केटा हो, यहाँ चाहिँ बाबालाई आइस रहेछ, हामी ढिला आए पनि है, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। ल ल यो है, यो सबै हो कि भाइले चाहिँ अहिले देखाउन जान्दैन।
अरू चाँडै हो।
ल
दाइ थोरै लगेर जाउँ न, साखुमा आइस सकिरहेको छ रे, यहीँबाट उठाएर बियरमा राखेर खानलाई हुन्छ अहिले।
हो त्यही हाम्रो चाहिँ फोर व्हिल कारमा हामी चाहिँ टक्क लाएर दाजुभाइहरू घुम्न आइरहेछौँ है। देख्न सक्नुहुन्छ भिन्टेज कार हो यो चाहिँ, बवाल जानी जान्छ है। त्यही हो। ल यहाँ चाहिँ बाबाले आइस ल बाटोमा पनि देख्न सक्नुहुन्छ है। भाइहरू पनि यहाँ लडेछ कस्तो। ल है त साथीहरू, यता चाहिँ सबै सेताम्मे छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। अनि यहाँ चाहिँ खै यो के बनाइरहेको छ, यो चाहिँ उकै हो कि फेरि यो के भन्छ अरे, असिना डेन्जर भइरहेछ है। यस्तो जाड्छ हाँ जाड्छ यो चाहिँ यस्तो लेक कुकुरहरू चाहिँ यस्तो हुन्छ कि है। ल यस बबालै भइरहेको रहेछ। अब हामी चाहिँ यो बाटो हुँदै अफरोड बाटो हुँदै जान्छौँ है, टक्क उता जान्छौँ। अनि त्यही हो, रमाइलो हुँदैछ है राइड चाहिँ। यो चिसो छ, वाइलै चिसो छ है, चिसो छैन? हाम्रो बिकी भाइ चाहिँ बाउन्सर जस्तो छ क्या फेरि पुरै होइन? बाटो आमामामा
बाटो चाहिँ लास्ट स्टिम लेभल छ है, नेपालको बाटो यस्तै हो।
हामी आज 4x4 ल्याएर अफरोडिङ हान्न आएको छु।
बाटो त फक्टअप रहेछ यार है।
ल ओइ फक्टअप छ
कताबाट जाने? सिधै जाने?
सिधै हो। ल
हाम्रो गाडी चाहिँ फस्न सक्दैन किनकि 4x4 हो, त्यही भएर हामी चाहिँ गाडी म झ्यालबाट खस्दैन।
त चाहिँ झ्यालबाट खस्ला साला
यस्तै हो,
है, गाडी चिप्लिने। ल
हेर्न सक्नुहुन्छ बाटो। बाइक ल्यायो भने त ल्याम लुम चिप्लिन्छ।
चल्नु जान्छ नि गाडी, थाहा छैन? अफरोडिङ हन्टिङ
जङ्गलमा सफारी हो कि भन्छ होइन?
जङ्गल।
हेलो ओ यस्तो यस्तो भइसक्यो हाम्रो चाहिँ यतातिर। तर मलाई बोल्न आउँदैन है, गाडीको मजा लिनु होला।
गाडी लड्ने यो अरूलाई मजा दिनु होला।
भिडियोको मजा, भिडियो हेरेर मजा। तल सबस्टेसन देखाइदिए, तल सबस्टेसन देखाइदिए न।
ए मिस्टेक मिस्टेक भएछ, मिस्टेक, भारी मिस्टेक हो गया रे।
हाम्रो
योमा एमसिपी के अरे एमसिसी के भन्दा नै आएन मलाई। ल यस्तै हो, गाडीको मजा लिनु, ए भिडियोको मजा लिनु, भिडियोको हल्का मिस्टेक हो गया, थोडा मिस्टेक हो गया मालिक।
मालिक मालिक
मालिक के अरे यो के टोपी रे दाइ,
यो खै के टोपी, यो जाडोमा लाउने टोपी।
गुन्डा टोपी लाउँदै दुईटा गुन्डा बोकेर कालो चस्मा लागेर यस्तै हो हाम्रो घुमफिन चाहिँ।
बाउन्सर पछाडि। अब हामी यहाँबाट जान्छौँ है। यहाँ चाहिँ खासै ऊ असिना परेर रहेनछ है, भन्नाले नगरकोटमा नि परेन होला
अँ अँ
होइन?
अँ त्यही हो।
योभन्दा हाइट झुले डाँडा थियो, झुले डाँडामा नि के भयो?
झुले डाँडामा चाहिँ डेन्जर पऱ्यो होला।
कस्तो स्पिड कुदायो यार।
नयाँ नयाँ मालहरू देखा न यहाँ।
यो गाडी होइन भाइ,
के त राजेश
ए भाइ, दादाले राक्षस मत कहो।
भयो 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 भयो,
पाचेन पाचेन
बिस्तारै
मा कसम मा कसम, अगाडिबाट पागलहरू आउँछ क्या अहिले।
पाचेन।
चुनाव लागिरहन्छ कि रक्सी धोकेर आएको हुन्छ।
अनि चुनावमा फ्री स्पोन्सर हानिरहन्छ नि ताले।
बिहान 6 बजीदेखि बियर खाइरहन्छ चियाको सट्टामा।
हो?
बियर दियो भने के भ्लगको लागि।
कसले?
होइन खान्छ कुनैले त अब।
है त साथीहरू, हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धियो है। भिडियोलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। धेरै घुम्या घुमे भयो, रात परिसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले है। एकदमै रात परिसक्यो, पानी नि परिरहेछ। अब हाम्रो भाइहरूको ड्रेसिङ नि गर्नुपर्छ है, गाह्रो छ, सुइसाइ लिनु पर्यो, अब जाडो छ, अब यस्तै हो। ल यति भन्दै हाम्रो आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिनेछौँ, हेर्दै बस्नु होला। कि वाचिङ है त गाइस, बाई बाई।